आज म यहाँहरूलाई यो स्लिपर बस चढेको अनुभव सेयर गर्दैछु।
यति बेला हामी यो काश्मीरी गेट मेट्रो स्टेसनको बाहिरपट्टि रहेको यो बस पार्कमा छौँ। यहाँ चाहिँ त्यो मेट्रो स्टेसनको गेट नम्बर 1 बाट बाहिर निस्केपछि यो बस पार्क यहाँ देख्न सकिन्छ। यो येल्लो बस जुन देखिएको छ यो नै हामी जाने बस हो। यो एउटा स्लिपर बस हो। यहाँ बस्ने सिटहरू पनि हुन्छ र सुतेर जाने सिटहरू पनि हुन्छ।
यो बसको ड्राइभर र सहयोगीलाई टिकट देखाएर हामी यो बसमा इन्ट्री भइसकेका छौँ।
यति बेला बेलुकाको 4:45 गएको छ र यो बसको समय चाहिँ 5 बजे हो। हामी यहाँ अहिले वेटिङमा छौँ। यो झ्यालबाट बाहिरको दृश्य हो। यहाँनिर अटोहरू पनि हिँडेको देख्न सकिन्छ र अरू बसहरू पनि यात्रुहरूलाई कुरेर बसिरहेको छ। यो चाहिँ मेरो सिङ्गल क्याबिन हो। यसको सिधा माथि
दुईवटा एसी भेन्ट्स अनि बत्ती र खुट्टातिर एउटा एसी भेन्ट देख्न सकिन्छ। त्यहाँनिर जुत्ताहरू राख्ने र्याक पनि देखिन्छ।
अनि यसरी मलाई यहाँ पुरै सुत्दा पनि अलिकति स्पेस रहन्छ खुट्टातिर। यसरी पर्दा हटाउन पनि मिल्छ, लगाउन पनि मिल्छ। यतातिर चाहिँ यो स्लाइड गर्ने स्लाइडिङ डोर छ जसले चाहिँ सेफ्टीको काम गर्छ। यसलाई म लाउन खोल्न मिल्छ। त्यो उतापट्टिको चाहिँ डबल स्लिपर भएको बेड हो, त्यसमा दुईजना मजाले अटाउन सकिन्छ। तलतिर मान्छेहरू बसिरहेका हुन्छन्, माथि हाम्रो बेड छ।
एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ के हुँदो रहेछ भने यसको यो झ्यालपट्टिको साइडमा चाहिँ यहाँ ठुलै ग्याप हुँदो रहेछ। यो ग्यापबाट चाहिँ मोबाइलहरू अथवा अरू सामानहरू चाहिँ खस्ने सम्भावना यहाँनिर हुँदो रहेछ। अब यो स्लिपरमा चाहिँ यो एउटा बेड हुँदो रहेछ। यो बेड चाहिँ अब मैले नाप्नु पर्दाखेरि कत्रो हुन्छ भन्दा सिङ्गल स्लिपर एक भित्ता, दुई भित्ता, तिन भित्ता, ठ्याक्कै मेरो हातको चाहिँ 4 भित्ता हुँदो रहेछ। अनि यहाँ एउटा बेडसिट हुँदो रहेछ। अनि त्यसपछि यो ओढ्नको लागि कम्बल राखेको छ। यहाँ सिरानी जस्तो पनि छ सानो। अनि यसको
पावर सकेट र मोबाइल राख्नको लागि मोबाइल होल्डर पनि यहाँनिर दिएको रहेछ।
खानालाई बेला बेला पानी चाहिँ दिँदो रहेछ, तर यो पानी राख्ने ठाउँ चाहिँ मैले कतै पनि देखिनँ। यसमा एउटा कर्नरमा कतै पानी राख्ने ठाउँ बनाएको भए कस्तो राम्रो हुन्थ्यो। अब यसलाई ओरियो जुत्ता राखेको ठाउँमा राख्नुपर्ने भयो। माथि माथि रेल, तल तल गाडीहरू हिँड्ने बाटो यस्तो छ। हाम्रो छिमेकी मुलुक इन्डिया, यसले गरेको प्रगति। हाम्रो नेपालमा चाहिँ नेताहरू भाषण मात्रै दिन्छन्, यहाँ चाहिँ भाषणका साथसाथै काम पनि भएको रहेछ। यति बेला हामी भारतको नोइडा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर बस एकछिन रोकिएको छ, सायद यो जामले होला।
यो सानो सानो गाडीहरू त गइरहेछ, तर यो ठुलो गाडी चाहिँ यहाँ एकछिन रोकिरहेछ। चल्यो। अब हाम्रो पनि बस चाहिँ चलिसकेको छ। अगाडि चाहिँ त्यहाँ एउटा स्काई ब्रिज पनि देखिरहेछ। यहाँनिर चाहिँ एकदम सरसफाइ देख्न सकिन्छ। बाटो पनि एकदम सफा छ। अनि यो छेउछेउमा पनि मसिनो रुखहरू अनि ठुलो ठुलो गमला बनाएर त्यसमा फुलहरू रोपेको रहेछ। चाहिँ मलाई एकदम सुन्दर लाग्यो। उता अगाडि ट्राफिकले रोकिरहेको रहेछ। सुनसान रात छ। यी फराकिला सडकहरूमा केही पातला सवारी साधनहरू एकनासले गुडिरहेका हुन्छन् अनि सडकको ठाउँ ठाउँमा यस्ता चेकपोस्टहरू देख्न सकिन्छ, जुन चेकपोस्ट भित्रबाट गाडीहरू छिरेर जानुपर्ने हुन्छ। सायद यसमा केही स्क्यान मसिनहरू पनि जडिएका हुन्छन्। यसको यो बेडमा हामी उभिन त सक्दैनौँ, तर बस्न, पलेटी कसेर बस्न भने मजाले मिल्छ। यसको यो बेडदेखि यसको सिलिङसम्मको हाइट मैले नाप्दाखेरि चाहिँ एक हात, अर्को त्यहाँदेखि अर्को हात, एक हात गरेर यो चाहिँ दुई हातको चाहिँ हाइट छ मेरो हातको। चिया नास्ता खाने, हातमुख धुने, फ्रेस हुने, लङ टोयलेट आएको छ भने जाने भनेर रातको 1 बजे यहाँनिर रोकेको छ। सर्ट टोयलेटको लागि चाहिँ गाडीभित्र नै एउटा सानो वासरुम हुन्छ, तर लङ टोयलेट त्यहाँ गर्न मिल्दैन। त्यो सर्ट टोयलेट जाँदा चाहिँ अब चलिरहेको अवस्थामा मात्र जान पाइन्छ। रातको 11:30, अनि बिहानको 6:23 भएको छ। हामी इन्डियाको खलियाबाद भन्ने ठाउँमा छौँ। बाहिर कुहिरो लागेको छ, नजिक नजिकको केही रुखहरू देखेको छ, तर टाढा भने केही पनि देखिँदैन। यो खलियाबादको दृश्य हो। बिहान 6:24 भएको छ। यति बेला हामी गोरखपुर आइपुग्यौँ। गोरखपुरमा झर्ने केही मानिसहरू झर्दैछन् अनि त्यहाँ ग्रिन एरोमा सिधा सोनौली अनि उता नदी किनार भनेर देखाएको छ। यो चाहिँ इट्टा भट्टी, गोरखपुरको इट्टा भट्टी। यहाँ इट्टाहरू बनाउँदो रहेछन्। अनि अब पुरै फाँटै फाँट छ।
राति भट्टी हो।
बिहानको ब्रेकफास्ट भइसक्यो अनि त्यहाँ हरेक दुई दुई घन्टामा राख्नुपर्ने भएको हुँदा यहीँ सिरानीमा यसरी यो मोबाइल स्ट्यान्डमा चाहिँ झुन्डाएर राखेको छौँ। यसरी रहेछ दुईवटा बाथरुम रहेछ। यहाँनिर चेयर सुतिरहेको यहाँ यो सिङ्गल स्लिपर हो, एउटा अलिकति ठाउँ त छैन, तै पनि दुईजना यसो दुःख सुख अटाउँदै हिँडौँ भनेर चाहिँ यहाँनिर खेल्दो रहेछ।
हामी यति बेला शिलङ नेपालदेखि आएर गाडी कुरिरहेछौँ। यहाँ खाजा खाएर यो होटलमा कुरिरहेछौँ। यहाँ अब 12:30 हिँड्ने भनेको गाडी हो, 12:30 त हुन लाग्यो, हेरौँ कति बेला हिँड्छ। यति बेला दिउँसोको 2 बज्यो, 12:30मा हिँड्छ भनेको गाडी 2 बजे हिँड्यो यहाँबाट।
नेपाली टाइम।
नेपाली टाइम यहीँबाट सुरुवात हुन्छ। बाहिर झमझम पानी परिरह, यो पानी परेर दुईवटा कुरा राम्रो भयो, एउटा शीतल बनायो, अघि पसिना खल खल आएको थियो, अर्को धुलो पनि यसले उड्न नदिने भयो। यो सजिलै होला जस्तो छ। अब यो डिलक्स गाडी हो, यसमा दुईवटा सिट लिएर हामी तिनजना